हामीलाई के त काङ्ग्रेस माओवादी एमाले जित्नुपर्छ, हामीलाई के यिनीहरूको दास हो, यिनीहरूको ऋण खाइरहेछ, हामीले जित्नुपर्छ यिनीहरूले। भोट हाल्ने त जनताले होला नि, कार्यकर्ताले हालेर भोट कसैले पनि जित्दैन, कुनै दलले कुनै नेताले जित्दैन। कति हुन्छ कार्यकर्ता, कति हो? 2500। तपाईँले भन्ने गाँजा भन्नुहुन्छ नि, जस्तो तपाईँ र उहाँ म फरक फरक मान्छे त मान्छे, अरूको नजरमा तपाईँ हामी एउटै हो, नेपाली पनि हो, जात पनि मिल्ला, तर उही हो त होइन, त्यस्तै गाँजा पनि हो। तपाईँलाई त्यो गाँजाले ठिक गर्छ कि गर्दैन, मलाई ठिक गर्छ कि गर्दैन, तपाईँले गाँजा चिन्नै पर्छ। जस्तो रक्सी तपाईँ जुन पाए जुन रक्सी खाए सबैलाई पच्दैन नि, कोहीलाई हुस्की पच्छ, कोहीलाई ब्रान्डी हुन्छ, कहिले रम खान्छ, कहिले वाइन खान्छ, कहिले बियर खान्छ, तपाईँले जे पाए त्यो खानु त हुँदैन नि। त्यस्तै तपाईँ गाँजा हुन्छ, गाँजालाई तपाईँ चिन्नु पऱ्यो। जे पाए त्यो खानुहुन्छ भने त गाँजाले तपाईँलाई के तत्त्व छ त्यसमा तपाईँलाई थाहै छैन नि। 500 तत्त्व हुन्छ, तपाईँलाई सबै 500 तत्त्व तपाईँलाई फाइदा हुने भने होइन, तपाईँलाई सर्टेन तत्त्वहरू चाहिन्छ, जुन तत्त्व कुन गाँजा हुन्छ चिन्नुपर्छ। त्यसै कारण गाँजा खान जान्नुपर्छ के। तर यसै खान्छु भनेपछि त तपाईँलाई यसै त जे खाए पनि खराब छ। तपाईँलाई सुगर भइरहेको छ, बढी चाहिँ नि कार्बोहाइड्रेट पच्दैन, मजाले कार्बोहाइड्रेट रोटी चामल आलु खाइदिने त, गएर हलुवाईको पसलमा गएर हलुवा खाइदिने, अनि हलुवालाई गाली गर्ने, चिनीलाई गाली गर्ने हो तपाईँले। होस् त्यही हो गाँजा। त्यहाँदेखि गाँजा के हो भने गाँजाको तपाईँ चिन्नुहोस्, स्ट्रेन चिन्नुहोस् भन्छ। त्यसका चाहिँ विभिन्न स्ट्रेनमा, त्यस कारण चाहिँ नि विभिन्न चोइस अनुसारको तपाईँले खाने बिस्किटमा हालेर खाने हो कि चुइङ्गममा खाने हो कि तातो पानीको चिया बनाएर खाने हो कि, तपाईँलाई कुन सुट गर्छ तपाईँले।
तातो पानीमा खाने हो कि?
त्यस कारण गाँजाको इन्डस्ट्रीमा तपाईँ प्रवेश गर्न साथ मैले हजारौँ अवसरहरू छ भनेको यो। तपाईँ दिवसजीलाई एकछिन बुझ्यो, तपाईँको बारेमा कुरा सुन्यो भने मैले चाहिँ नि म यसको विज्ञ होइन, तर यो खाद्यान्न बनाउँछ नि, खाद्यान्न बनाउने तपाईँलाई भन्नु, तपाईँले यो गाँजा ट्राई गर्नुहोस्, हेर्नुहोस् है, 7 दिन हेर्नुहोस्, 7 दिनमा तपाईँलाई कस्तो हुन्छ, ठिक छैन भने अर्को ट्राई गर्नु, तपाईँले बेस्ट आफ्नो कुन भने चिन्नुहुन्छ कि, त्यो खानुहोस्, केही पनि हुँदैन। अब यसको मतलब खाएर शान्ति हुन्छ सबैलाई, सबै गाँजाले मैले भनेको छैन, तर के हो भने यसलाई पिस प्लान्ट भन्छ। त्यो किनभने यो खाएपछि तपाईँ झगडै गर्नुहुन्न कि, फोहोरै बोल्नुहुन्न, पिसी भ्याङ फोहोरै बोल्नुहुन्न, सहनशील हुनुहुन्छ, अर्कालाई जथाभावी भन्नुहुन्न, अलिअलि डराउनुहुन्छ, बलात्कार अपराध चोरी गर्दै गर्नुहुन्न।
मान्छे शान्त कुल।
चोर्यो भने उसले गाँजाकै बोटकोमा गएर चोर्ला गाँजा खानको लागि, अरू थोक छोड्दैन। अथवा जस्तो युरोप अमेरिकामा के हुन्छ भने गाँजा त महँगो छ, किन्नलाई पैसा छैन, त्यो चोर्ला, अलिकति गाँजा खानलाई चोर्ला, तर अरू थोक चोर्ने, म धनी बन्छु के भन्छु भनेर त्यो चोर्दैन कि गाँजा गाँजै चोर्छ, गाँजा किन्नको लागि चोर्छ उसले है।
गाँजाकै बोट चोर्छ बरु।
भने त्यो पनि यो त प्रमाणित त म भन्दिनँ, तर नेपालमा मलाई के लाग्छ भने नेपालमा 15, 16, 17 वर्षको केटाकेटीहरू त्यो जे कुरा पनि गडबड गडबड गर्ने किशोर अवस्थामा हो, टिनेजर भन्छन्, अरू अरू पनि कैयौँ गडबड गरेर हुन्छ कि है। त्यो टिनेजरमा तपाईँले चाहिँ अलिकति गार्जेनहरूले यता अलिक ख्याल के गर्नु पर्यो, त्यो एकदमै ग्रोइङ माइन्ड हुन्छ, शरीरमा पनि त्यो गाँजा प्रणाली विकसित भइरहेको हुन्छ। त्यो बेलामा तपाईँले गाँजा खानु भने शरीरको गाँजा प्रणालीलाई विकसित गर्नबाट रोक्न सक्छ, तपाईँको अरू ग्रोथ पनि रोक्न सक्छ, ब्रेनको ग्रोथ पनि रोक्न सक्छ। त्यो अहिले नगर्नु कमसेकम, त्यही भएर एडल्ट भइसक्यो।
यति धेरै गाँजाका बेनिफिटहरू बताउनु भएको छ, यसका तत्त्वहरूका विषयमा तपाईँले बताउनु भएको छ, धेरै कुराहरूको नलेज चाहिँ तपाईँले सामाजिक सञ्जाल, आज इन्टरभ्यू मात्रै होइन, तपाईँले फेसबुकमा पनि तपाईँले साभार गर्ने गर्नुहुन्छ। तपाईँ आफूले चाहिँ गाँजा कुन खालको गाँजा सेवन गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ आम दर्शक श्रोताको छ।
म सेवन गर्दैन गाँजा।
गाँजाका बेनिफिट, गाँजा राम्रो स्वास्थ्यको लागि भन्ने, गाँजाले देशको चाहिँ आर्थिक समृद्धि ल्याउँछ भनेर भन्ने, गाँजा स्वास्थ्यको लागि फाइदै फाइदा छ भन्ने, तर तपाईँ आफूले गाँजा चाहिँ सेवन गर्नुहुन्न।
यो हो गाँजा। एउटा कुरा हेर्नुहोस्, स्वास्थ्यको लागि यो खाद्यान्न पनि हो। फेरि गाँजाको कुन रूपमा तपाईँ खानुहुन्छ यसमा भर पर्छ। जस्तो गाँजाको पिठो खानुभयो, तेल खानुभयो भने तपाईँमा नसा हुँदैन, गाँजाको स्वास्थ्यको लागि फाइदा खाने नै हो त्यो। तेल खानुहोस्, तपाईँ गाँजा बहिर गरिदिन्छ त मान्छेले यहाँ लाखौँ लाख टन चाहिँ गाँजाको बिउ उत्पादन गर्छ, तेल खान्छ। तपाईँ घरमा गाँजाको तेल किन तोरी रुमानिया, युक्रेन, रसियाबाट तोरी आयात गर्दै हुनुहुन्छ? तपाईँ जुन तेल खानुभएको छ नेपालको गाँजाको तेल खानुहोस्।
गाँजाको तेलको
अलि महँगो किन भएको? अवैध गरिदिनु भएको छ। अब चिनी गाँजाको बोट हेरेर कसैको हिम्मत छैन कि गाँजाको बोट हेरेर यसमा नसा छ कि छैन, ल्याबमा गएर टेस्ट गर्नुपर्छ नसा हो कि होइन भन्ने। फेरि गाँजा अहिले हेरेको हरियो गाँजाले हुँदैन, त्यो गाँजाको उम्रिँदै जाँदा, बढ्दै जाँदा, हुर्किँदै जाँदा त्यो सुकेपछि त्यसमा तत्त्वहरू फेरिँदै फेरिँदै जान्छ। अब कसरी पत्ता लगाउनुहुन्छ गाँजामा यो तत्त्व छ कि छैन? कुन बेलाको गाँजा? सानो बोटमा केही पनि हुँदैन, बिचको बोटमा अलिअलि आउँछ, पाक्छ अलि आउँछ, पाकिसकेर सुकिसक्दा अर्कै आउँछ, फेरि त्यो सुकिसकेर त्यसलाई तपाईँले तातोमा हाल्नुहुन्छ नि, त्यसको अर्को तत्त्व आउँछ, त्यो सबै तत्त्वको फाइदा हुन्छ।
तपाईँ गाँजा नै सेवन नगर्ने मान्छेलाई गाँजाप्रति यत्रो उत्प्रेरणा, यत्रो ज्ञान हासिल गर्ने त्यो किसिमको जाँगर कहाँबाट चल्यो?
यो चाहिँ नि मल्टिबिलियन, मिलियन होइन, मल्टिबिलियन इन्डस्ट्री हो। नेपालीहरूको कुना कन्दरामा केही नहुनेहरूले पनि वर्षको लाखौँ रुपियाँ कमाउन सक्ने क्षेत्र हो।
प्रत्येक मान्छे लखपति करोडपति बन्छ।
दुई सिजनमै बन्छ यदि तपाईँले एप्रोप्रिएट चाहिँ सिस्टम बनाइदिनु पर्छ। सरकार नम्बर 1, गाँजा उत्पादन भयो भने तपाईँले किन्ने व्यवस्था गरिदिनु पर्यो, त्यसको प्रोसेसिङ गरेर प्रडक्टहरू निर्यात गर्नु पर्यो, अनि यसबाट औषधि बनाएर औषधिहरूको प्रतिस्थापन गर्नु पर्यो। नेपालका डक्टरहरूलाई गाँजाको औषधि कसरी गर्ने तालिम दिनु पर्यो, स्वास्थ्य कर्मीहरूलाई तालिम दिनु पर्यो। खाने मान्छेलाई यो एडल्टहरूले रक्सी चुरोट यताउता खान्छ भने गाँजा खान रोक्नु भएन। गाँजा खान रोक्नु साथ रक्सी चुरोटहरूले छोडिहाल्छ। कुनै पनि नसा चाहिँ गाँजा खाइसकेपछि अर्को नसा लिँदैन, किनभने त्यसको तपाईँ सबै नसाको आनन्द शान्ति, एउटा मलाई केही कुराको टेन्सन मुक्ति अथवा नचाहिने किसिमको तनाव छ भने मुक्ति खोजेको हो तपाईँले नसा गर्नेको अर्थ। भलै त्यो नसाले तपाईँलाई झन् समस्यामा पारिरहेको होला कैयौँ नसाले, तर गाँजाले के गरिदिन्छ भने तपाईँलाई अरू सबै खराब खराब नसाहरूलाई प्रतिस्थापन, किनभने यसको सबभन्दा प्लेजेन्ट नसा हो कि फेरि। त्यसैले मैले किन भनेको भने यो खानेकुराको मात्रै, गाँजाको लाखौँ प्रयोजन भनेको खानाको कुरा मात्र होइन, नसाको कुरा मात्र होइन, औषधिको कुरा त छँदैछ। कुनै पनि रोग तपाईँले नेम एनी डिजिज होइन, त्यो गाँजाले ठिक गर्ने त्योमा क्षमता छ। अहिले कुनै पनि औषधिले ठिक नगर्नेलाई गाँजाले ठिक गर्ने क्षमता छ। अहिले जति अल्जाइमर भन्नुभएको छ, पार्किन्सन भन्नुभएको छ, इपिलेप्सी भन्नु, ग्लोकोमा भन्नुभएको छ, अपच भन्छ, मिग्रेन भन्नुहुन्छ, कुन भन्छ, क्यान्सर भन्नुभएको छ होइन, कुनै पनि क्यान्सर एकदम डरलाग्दो क्यान्सर, प्याङ्क्रियाजको क्यान्सर पनि ठिक भएर देखाइसक्यो। अब पार्किन्सनको स्थिति हेर्नुहोस्, अटिजमको स्थिति हेर्नुहोस् होइन, तपाईँको सोरियासिस भन्छ, छाला कहिले पनि सन्चो नहुने, एकदम आगो आएछ सन्चो नहुने, डक्टरले औषधि छैन भन्छ, यसो बोल्नु अलिअलि ठिक हुन्छ, फेरि धेरै दुख्यो भने एन्टिबायोटिक खानु, फेरि जसको चाहिँ जिन्दगीभरि औषधि खानु, ब्लड प्रेसर, सुगर, तपाईँ ब्लड प्रेसर गाँजा खाँदा डाउन गरिदिइहाल्छ, गएर हेरे पनि हुन्छ, तपाईँको ब्लड प्रेसर आइछ गाँजा खाइदिनु डाउन गर्छ, बढी डाउन गर्दैन र फेरि निद्रा लाग्ला भन्ने भयो।
तपाईँको कुरा सुन्ने हो भने त यो देशमा रोगी जति गजेडी बन्ने भयो नि फेरि।
अब लगभग सबै रोगी छन्, अब उनीहरूले अरू औषधि विष खाइरहेछन्, म अमृत खाऊ भन्छु, गाँजाको औषधि खाऊ, गाँजा खाऊ त्यसले भन्दैमा ठिक हुन्छ भन्ने छैन।
गाँजा खाऊ।
गाँजामा औषधि बन्छ, हजारौँ औषधि बन्छ है, औषधिको मिक्सचर बन्छ, खाद्यान्न खानुहोस्, बिस्किट बन्छ, के बन्छ, सिबिटी त नसा लाग्ने, एउटा नसा लाग्ने तत्त्व छ 500 मध्ये एउटा तत्त्व टिएचसी भन्ने हो गाँजामा। त्यो टिएचसी भन्ने तत्त्व तपाईँको शरीरले पनि उत्पादन गर्छ, त्यसको नाम हो आनन्दमाइड। तपाईँको ब्रेनले आनन्दमाइड उत्पादन गर्छ, जुन चाहिँ तपाईँलाई आनन्द दिन्छ, खुसी राख्छ, त्यही गाँजामा हुन्छ, टिएचसी भन्छ त्यसलाई। त्यो तपाईँको शरीरले चाहिँ नि जब तपाईँको दिमागले चाहिँ नि त्यो आनन्दमाइड अथवा टिएचसी उत्पादन गर्दैन, अब गाँजाको उत्पादन गर्छ त हाम्रो शरीरको त्यो सेलहरू दङ्ग खुसी हुन्छ र त्यो स्वीकार गर्छ, तपाईँ प्रफुल्ल हुनुहुन्छ। यसको साइन्स यही हो कि। अब र यसको किन यसलाई रोक्यो, किन गर्यो, यसको पछाडि पुरै चाहिँ नि फार्मास्युटिकल कम्पनी, औषधि कम्पनीहरू, रक्सी कम्पनीहरू, टोब्याको कम्पनीहरूको राजनीति चल्यो। यिनीहरूले चलाए। क्यापिटलिस्ट कन्ट्रीहरूमा ठुला ठुला संसारभरिका औषधिमा तपाईँको 30-40% औषधिको कमाइ अथवा उत्पादन अमेरिकाले गर्छ। अब अहिले अमेरिकामा भइसक्यो 25% औषधिको, अहिले लिगल गएको ठाउँहरूमा यो क्यानाबिसको औषधि बनेको ठाउँ 25% औषधि खर्च के अरे बिक्री नै घट्यो अरे, अनि औषधिवाला कराउँदैन,
विश्वका औषधि उत्पादन गर्ने चाहिँ आर्थिक महाशक्तिहरूले यसलाई इलिगल गरायो, रोक्यो।
रोक्यो। ए खोल्न साथ यतिखेर खोल्नेवाला छ, तिनीहरूले पनि खोल्छन्, यतिखेर खोल्ने छ जब जब उसको कम्पनीले गाँजाको औषधि बनाउन सुरु गर्छ, बजारभरि छ्यापछ्यापै पारिदिन्छ। अब यो औषधि बनाएर तपाईँले मैले पात टिपेर खाएर त सन्चो हुन्छ भने त कसैले ग्यारेन्टी, त्यो त औषधि छ त्यहाँ, त्योमा के औषधि छ त होइन, त्यो पत्ता लगाउनु पर्यो, खोज्नु पर्यो आफूलाई कुन औषधि मलाई ठिक गर्छ भन्ने गाँजाका डक्टरहरूलाई थाहा छ, त्यो डाक्टरले बताउँछ।
के छ त्यो इन्भेस्टमेन्ट गर्नु।
त्यसमा गाँजाको सम्बन्धमा मास्टर्स पिएचडी गर्ने अथवा ट्रेनिङ गर्न नेपालको डक्टर जान जरुरी छ। एउटा पनि डक्टर छैन नेपालमा गाँजाको औषधि गर्न जान्ने। गाँजाले कसरी सन्चो गर्छ भन्ने सुनेको त म तपाईँ हामी जति अलिअलि
अब त्यसो भए नेपालमा अब गाँजाका विषयमा पढाउने एउटा विश्वविद्यालय खोल्नुपर्छ।
डिपार्टमेन्ट चाहिँ अहिले पनि होला, किनभने अब यो बत्तीभित्र पर्छ, एग्रिकल्चरभित्र पर्छ। गाँजा भनेको त पढाइ त रहिरहेको छ नि, विश्वमा पढाइ हुन्छ गाँजाको। गाँजा अवैध भने पढाइ त हुन्छ नि, प्लान्ट हो नि त, यसको फाइदा बेफाइदा सबै थाहा छ नि त, यसलाई रोकेको होला नि त होइन। त्यो चाहिँ नेपालले चाहिँ पढायो भने नेपालको जनशक्ति उत्पादन गाँजामा गर्नुहुन्छ तपाईँले नपढाइ कहाँ हामीले थाइल्यान्ड पठाउने, अमेरिका पठाउने, बेलायत पठाउने, उहाँ क्यानाडा पठाउने, कहाँ पठाउन सक्नुहुन्छ तपाईँ? अनि ती पठाएर एक दुईजना आएर यहाँ खोल्ने कि नखोल्ने, अरूलाई पढाउने कि नपाउने, किसानहरूलाई सामान्य शिक्षा दिने कि नदिने, युवाहरू किशोरहरूलाई स्कुलहरूमा पढाउने कि नपढाउने? तपाईँ दुरुपयोग गरिदिन थाल्यो भने के गर्नुहुन्छ? दुरुपयोग रोक्ने कसरी?
अब सिलेबसमा गाँजाको टपिक समावेश गर्नुपर्छ।
एकदमै राख्न जरुरी। कृषिमा तपाईँले राख्नुहुन्छ भने गाँजा एउटा राख्नुहोस्, कृषि छ भने, किन त्यसका छैन हजार फाइदा छ कि, त्यसका काम नलाग्ने एउटा वस्तु पनि छैन। तपाईँको सबभन्दा काम नलाग्ने भनेको मान्छे मात्रै प्राणीमा हो, त्यही भएर यसलाई खरानी बनाइन्छ।
अब केही फरक टपिकमा संवाद गरौँ क्या र। अब यो गठबन्धन, यो महागठबन्धन जुन चुनावी तालमेलको कुरा गरिरहेका छन्, चुनावी तालमेल हुन सकस सकस देखिएको छ। हिजो संस्थापन इतर नेपाली काङ्ग्रेसभित्रको संस्थापन इतरले चुनावी सहमति, हाम्रो तालमेलको सहमति बनिसकेको छैन भनेर तिनका प्रभावशाली नेता काङ्ग्रेसका महामन्त्री गगन थापाले भनिसकेका छन्। तपाईँलाई के लाग्छ, यो गठबन्धन कहाँनिर फस्यो, कहाँनिर उल्झियो?
नेपालको दलीय प्रणाली भनेको नेताहरूको हैकम चल्ने व्यवस्था हो। नेपालमा लोकतन्त्र होइन कि नेतातन्त्र चल्छ, होइन? नेतातन्त्रको लागि दलहरू हिजो लोकतन्त्र भने पनि सबै नेतातन्त्रमा गयो,
पार्टीभित्र नीति र विचार चल्दैन, नेतृत्वको हुकुम चल्छ।
कोही चल्दैन हो। किनभने सत्तालाई दौड्ने भएपछि तपाईँको रणनीति मात्र चल्छ, नीति चल्दैन। नीति मोटामोटी नीतिमा आधारित भएर कसले राजीनामा दिएछ, नीतिमा आधारित भएर कसले चुनाव लडेछ र कसले चाहिँ चुनाव लडेर जितेर आफ्नो नीति लागू गरेछ मलाई बताइदिनुहोस्। कोहीले पनि गरेको छैन, गर्नै सक्दैन। किनभने तपाईँलाई यस सबै आफ्नो नीतिहरू लागू गराउनलाई सत्तामा जानुपर्छ। सत्ता गठबन्धन नगरी अहिलेको संविधानमा सम्भवै छैन। अब के गर्नुहुन्छ? मेरो दृष्टिकोण के छ भने
हामी चुनाव हार्न तयार छौँ तर गठबन्धन चाहिँ गर्न तयार छैनौँ भनेर भनिरहेका छौँ।
त्यसो भए किन अहिले गठबन्धन सरकार बनाएर बसेको? अहिले राजीनामा देऊ न,
सरकारको कुरा होइन, चुनावको कुरा भन्छन्, त्यो प्रश्न गर्ने हो भने।
सरकार किन बसेको त? तपाईँ तिमीले त्यो सरकारबाट हट्दियो अर्को सरकार बन्दैन, कार्यवाहक सरकार पनि चल्छ नि। एकचोटि खिलराजबाट सरकार चलाइदिएको गराउनुहोस् न। अब तपाईँलाई सत्ता पनि चाहिने, गफ पनि लगाउने भन्ने भएन कि तपाईँले सत्ता चाहिने भन्नु। भोलि नानी अहिले चाहिँ चुनाव लड्नुभयो, भोलि सरकार बनाउने कि नबनाउने? सरकार बनाउने भने तपाईँलाई गठबन्धन गर्नै पर्छ भने अहिले गठबन्धन विरोध गरे के काम? अहिले तपाईँ गठबन्धनमा काम कुरा गर्नुभयो भने कमसेकम नीति त गठबन्धनको एउटै होला, एजेन्डा त एउटै होला, कमन एजेन्डामा जाला नि,
तर देउवासँग उनीहरूले आफ्नो पार्टी नेतृत्वसँग, सभापतिसँग, प्रधानमन्त्रीसँग उनीहरूले के माग गरिरहेका छन् भने काङ्ग्रेसले रुखमा भोट हाल्नु पाउनु पर्यो भनेर माग गरिरहेका छन्।
हाले भइहाल्छ नि। अहिले कसले रोकेको छ?
अब भरतपुरमा रेणु दाहाललाई उठाउँदै गर्दा, गठबन्धनले सहमति गर्दै गर्दा उनीहरूले त हँसिया हतौडामा भोट हाल्नुपर्ने अवस्था आयो, जुन अवस्था हिजोको थियो।
कसले उसले शेरबहादुर मानिलिनुहोस् ल, हाल्नु तपाईँले हँसिया हतौडा किन हाल्ने? म त हाल्दिनँ। किन हाल्ने? तपाईँलाई कसले तपाईँले देखाएर भोट हाल्ने हो त? त्यो के बवाल कुरा गरेको, नचाहिने नचाहिने कुरा। भोट गोप्य छ, गोप्य मतदान छ, कसलाई भोट हाल्न छुट छँदैछ नि। क्यान्डिडेटै उठ्दैन भने के गर्ने एउटा कुरा हो भने काङ्ग्रेसको क्यान्डिडेट उठ्यो भने मैले कहाँ गएर भोट हाल्ने? वडा अध्यक्ष होला, नहाल्नुहोस्, त्यसो भए नहाल्नुहोस् न भोट, मेरो नहाल्नुहोस् त्यहाँ पनि, अर्कोले पनि तपाईँलाई हाल्दैन नि।
उपमेयर हुन सक्यो।
सबैले आफ्नो आफ्नो मत हाल्ने भइहाल्यो भने उठ्न पाइन्न कि भन्ने पीडा न हो। किनभने गठबन्धन हुन्छ त भाट भागभन्डा गर्नु। अब काठमाडौँको मेयरमा कसलाई दियो? काङ्ग्रेस हो काठमाडौँ, लेडिज भन्दा पनि पार्टी भनौँ न, अझै पनि तय भएको छ नेपाली काङ्ग्रेसबाट प्रकाश मानको बुढी भन्ने हल्ला आइरहेको छ होइन।
लेडिज हुनुहुन्छ एकजना नेपाली कङ्ग्रेसबाट।
खैर अब के हुन्छ। अब मेरो कुरा के भने यो तपाईँ सत्ता गठबन्धन भने के हो त्यो नै बुझेनन् यिनीहरूले होइन।
के हो त सत्ता गठबन्धन भनेको?
सत्ता गठबन्धन भनेको किन आयो भने यो संविधानको कारणले आयो। संविधान जहिले पनि समावेशी र समानुपातिक तरिकाले जाऊ है भनेर बनेको संविधान हो। यो जसले जित्यो त्यहीको त्यही सिकन्दर भने जस्तो संविधान होइन यो। तपाईँ आज नभए भोलि गठबन्धनमा बस्नै पर्छ भने मेरो जहिले पनि सल्लाह के नेताहरूलाई, तपाईँहरू त्यसरी जनतालाई नठग्नुहोस्। तपाईँ अहिले गठबन्धन गर्नुहुन्न, भोलि सरकार गठबन्धनको बनाउनु पनि तपाईँ एक नम्बर फटा भन्ने मेरो भए। किनभने अहिले त तपाईँ एजेन्डा लिएर गठबन्धन नगर्नेले भोलि कुरै नमिल्ने, अब देख्नु भएन कहिले चाहिँ उयो ढुङ्गा हानाहान गर्ने, नाकाबन्दी गर्ने, बोर्डरको पारिबाट ऊ हान्ने चित्तलाई मन्त्रीमा ल्यायो ओलीले, त्यो पनि अवैध गरेर ढालिदिएपछि सर्वोच्चले यो काम चलाउ सरकार भइसकेपछि मन्त्री हाल्न पाइन्न भने फाइकेको न हो।
जे पाइ त्यही गरेको हो नि। जब जे पाइ त्यही सत्तामा गरेर गरेपछि सबभन्दा ठुलो के भने अगुल्टोदेखि तर्सेको कुकुर बिजुली केदेखि तर्सिन्छ भने जस्तो जुन बिहेभियर गर्यो नि, एकदम दुई तिहाईको सरकार, बहुमत सबभन्दा ठुलो शक्तिशाली सबभन्दा दह्रो सङ्गठन भएको दलले गरिसकेपछि अहिले गठबन्धन नगरिकन कुनै सम्भावनै छैन, नत्र देश कोलाप्स गर्यो भन्नेमा चाहिँ गठबन्धनपट्टि
तर तर विश्लेषण गर्नेहरूले के गर्छन् भने कङ्ग्रेस र माओवादी भनेका त हिजोका वर्ग शत्रु हुन्, यिनीहरूको विचार भिन्नै छ, यिनीहरूको चाहिँ आदर्श भिन्नै छ। त्यो कारणले गर्दाखेरिमा कङ्ग्रेसका मतदाताले माओवादीलाई भोट नहाल्न पनि सक्छन् र माओवादीका मतदाताले कङ्ग्रेसलाई भोट नहाल्न पनि सक्छन्। यो गठबन्धन बन्न त्यति सहज छैन है भनेर पनि भन्छ।
नहाले त के बिग्रियो भने कुनले भनेअनुसार त्यो दास हो र कसैको चाहिँ भोटरहरू कुनै दलको। म त तपाईँलाई अझै भन्छु, किन तपाईँले कार्यकर्तालाई जनतालाई तपाईँले दास ठानेको? तपाईँले माग्ने हो, हात जोड्ने हो, भोट हाल्ने त जहाँ मल्ला हाल्न पाइन्छ पाइन्न, के दिन त? अब क्यान्डिडेट उठ्ने मामलामा तपाईँले क्यान्डिडेट उठ्न छ भने दलले नदेला भित्रै उठ्न सक्नुहुन्न। तपाईँले दलको झन्डा, दलको के भन्छ चुनाव चिन्हलाई मात्र तपाईँले दल लोकतन्त्र ठान्नुभएको। लोकतन्त्र योग्यता क्षमता तपाईँ व्यक्तिले ल्याउने होला नि त। तपाईँ व्यक्तिमा त्यो हिम्मत छैन। व्यक्तिले तपाईँको सङ्गठनिक क्षमताले, तपाईँ योग्यताले, तपाईँको काम गर्ने शैलीले नेताहरूलाई दबाब दिन किन सक्नुहुन्न? तपाईँ पपुलर हुनुहुन्छ, भोट ल्याउन सक्नुहुन्छ भने कुन नेताले तपाईँलाई इन्कार गर्न सक्छ? कसले इन्कार गर्न सक्छ? स्वतन्त्र पनि उठ्न सक्नुहुन्छ। काठमाडौँमा हेरिरहेको छ, जति चर्चा चलिरहेछ अहिले सबै आजको दिनसम्म क्यान्डिडेट क्लियर छैन, बालन शाह 2 महिनादेखि लगाइरहेछ नि। यो हो नि, तपाईँ फुत्त खल्तीबाट निस्केको मान्छे हाम्रो नेता हुनसक्छ? तपाईँ नेताहरूको चाहिँ कारिन्दा हुनसक्छ, जनताको नेता हुन सक्दैन। त्यो त 4 वर्षदेखि लागेको हुनु पऱ्यो नि, जबदेखि हारेको थियो अघिल्लो चुनावदेखि अब आगामी मेयर यो हो भनेर ग्रुमिङ गर्नु परेन। खै दलहरूले गरेको? तपाईँलाई चाहिँ बार्गेन गर्ने, कसले 1 करोड दिन्छ, कसले 2 करोड दिन्छ, अथवा दिन्न के दिन्न, कसलाई म चाहिँ टिकट दिने। हिजो एकल एकल लड्दा पनि पैसा खाएका हुन् क्यान्डिडेट सिद्धिँदा। अहिले गठबन्धन गर्दाखेरि अब झन् अब सामूहिक रूपमा हामी सकिन्छौँ भनेर गठबन्धन हो भने अर्कोले पनि बुझ्यो हामी सकिन्छौँ भने चार दलीय गठबन्धन त एमाले पनि त गरेको छ। अझैलाई अरूसित पनि कुरा गर्नुहोस् भने सर्कुलर भनेर के गर्नु?
बाहिर हामी एक्लै लड्छौँ, आऊ आऊ भनेर भन्ने अध्यक्ष ओलीले भित्रभित्र सुटुक्क चार दलीय गठबन्धन गरिरहेका छन्।
अहिले चारको त क्लियर छ होइन, चार त भइसक्यो, अरूलाई पनि मिलाउ भनेको छ, अरूलाई पनि मिलाउ भनेको छ
चुनावी तालमेल हुँदा हुँदा पूर्व पञ्चको वकालत गरेर हिँड्ने पूर्व पञ्चको हिमायती मानिने पूर्व राजावादी भनौँ, अब अहिले त गणतन्त्रवादी भइसके, कमल थापालाई समेत सूर्य चिन्ह दिएर चुनावमा उठाउने डिजाइन रचिरहेका छन्।
कमल थापा। अब त गोविन्दराज जोशी, गोविन्दराज विद्रोहीको हो, गोविन्दराज जोशी मर्दा क्या नै गर्दा। तपाईँको अहिले के हेर्नुहोस् भने एजेन्डै छैन, अलिअलि राप्रपामा देखिन्छ, अरूमा एजेन्डै छैन। गठबन्धनको एजेन्डा कसरी हुन्छ? एमालेलाई भुइँमै सुताउने हो गोलीलाई, होइन कि ओली सुतिन्छ, ओली सुत्दैन भने एमाले सुताउने भने
तर आन्तरिक यति धेरै किचलो छ काङ्ग्रेसभित्र, जसले सत्ता गठबन्धन अथवा अहिलेको सरकारको सत्ता गठबन्धनको नेतृत्व गरिरहेको छ। अब यसले मिलाउनु पर्ने मानेमा एउटा पक्षले, एउटा गुटले, जो शेखर कोइरालाले नेतृत्व गरेको संस्था पनि इतर, जो भित्र गगन थापा, मिनेन्द्र रिजाल, धनराज गुरुङहरू छन्, उनीहरूले बखेडा झिकिरहेका छन्। कसरी मिल्छ यो तालमेल, चुनावी तालमेल?
बोलेको यसको केही प्रभावै छैन नि। कन्फ्युजन क्रिएट गरेर के हुन्छ? दलभित्र तपाईँले दलले निर्णय गरेपछि अर्को केही लाग्छ? दलभित्र बस्नु भए बस्नु भए भित्र गर्नुहोस् न, अर्को दल खोल्नुहोस्,
तपाईँले हिजो देख्नुभयो होला छुट्टै कार्यक्रम गर्ने गर्छन् काङ्ग्रेसभित्र, गुटको कार्यक्रम।
केही फरक पर्दैन। त्यो तपाईँ त्यही यो कारणले हुँदैन कि दलले संस्थागत रूपमा औपचारिक रूपमा जे निर्णय गर्छ, दल भने के? दल भने अन्तर्गत केन्द्रीय समिति हो होइन। तपाईँले के खोजेको? तपाईँले त्यहाँभित्र चाहिँ आफ्नो मतलाई जिद्दी गरेको हो कि तपाईँ त्यहाँ चाहिँ आफ्नो मत चाहिँ बहुमतमा छ भनेर प्रमाणित गर्ने हो? म बोलाउनुहोस् न केन्द्रीय समितिको बैठक, मिल्दैन? पास गराउनु नि त। मैले के भने तपाईँ प्रक्रियामा जानुहुन्छ कि तपाईँको हुइममा हिँड्नुहुन्छ? कुनै पनि तरिका, यो दुइटै तरिका गलत भयो। प्रक्रिया के भयो? तपाईँले पराजित भइसकेपछि शेखर कोइरालाहरू भने प्रतिपक्षको रूपमा बस्ने हो, 5 वर्ष त कुर्नु पऱ्यो नि, अनि नत्र मतदानको के फाइदा हो? किन भोट गरे, किन महाधिवेशन गरे? तपाईँ मान्नु परेन, नेता मानेपछि नीति मान्नु परेन। नेपालमा चाहिँ नि जब नेता मान्नुहुन्छ तपाईँ उसले सङ्गठन र उसले रणनीति नेताले बनाउँछ नि, रणनीति नेताले बनाउँछ, तपाईँ मान्नै पर्छ। मान्नुहुन्न भने के हुन्छ? दुईवटा कुरा हुन्छ, या त तपाईँ छोडेर जानुहोस् अथवा तपाईँले चरम सीमा गर्नु भने तपाईँलाई स्पष्टीकरणदेखि कारवाही गर्न सक्छ, त्यो त गर्न सक्छ नि। गऱ्यो भने के हुन्छ? गऱ्यो भने के हुन्छ? पार्टीलाई हानि त छ त। भोट त तपाईँले यो कराएर चिच्याएर जनताले भोट भनेको हाल्ने नहाल्ने यो कारणले होइन, तपाईँ धेरै चिच्याउनु भने भोट तपाईँहरू न यता जान्छ उता जान्छ, जान्छ त तेस्रोले खान्छ, त्यो राम्रै हुन्छ पनि। हामीलाई के त काङ्ग्रेस माओवादी एमाले जित्नुपर्छ, हामीलाई के यिनीहरूको दास हो, यिनीहरूको ऋण खाइरहेछ, हामीले जित्नुपर्छ यिनीहरूले कि उनीहरूको ऋण खाइरहेछ उनीहरूले पनि जित्नुपर्छ, उनीहरूले भन्न मिल्छ?
त्यसो भए गगन थापाहरूले शेरबहादुर देउवाको विरोध गरेर यो तालमेलको विरोध गरेर हुनेवाला केही छैन।
जनतासित हात जोड्नुहोस्, तपाईँ छोड्नुहोस्, केही फाइदा छैन। खालि विरोध गर्दाखेरि तपाईँ मिडियाहरूले हाइलाइट गर्नुहुन्छ, त्यो वास्तवमा भित्रको औचित्य छैन कि। हामी हेर्दाखेरि, हामी यसलाई विश्लेषक रूपमा हेर्दा तपाईँले सोधिदिनु भयो, मैले भन्दै मलाई औचित्य छैन। ठिक गरे बेठी तपाईँ अर्थहीन काम गर्दै हुनुहुन्छ। तपाईँले लगातार पार्टीले गरेको कुरा ल यताउता नगर्नुहोस्, यसको देशमा धेरै ठुलो सङ्कट छ भन्ने रियलाइजेसन गरेर भन्ने हो कि तपाईँको त्यसले कहाँ मैले चिन्हमा भोट हाल्न पाएन, यो उठ्न त्यो रुन्चे कुरा गर्ने दिन हो र आज? आज तपाईँको अस्तित्वको सवाल छ यहाँ। नत्र किन शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नु पर्यो? कुन हैसियतमा प्रधानमन्त्री शेरबहादुर देउवा बनेको भने थाहा छैन ती नेताहरूलाई? आफ्नो नेतालाई राजीनामा गराउनु न राष्ट्रपति प्रधानमन्त्रीबाट सकियो त कता।
अब काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले, अधिकतम महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गरेको शेरबहादुर देउवा, उनीभित्रै केन्द्रीय कमिटी ठुलो छ, उनीहरूले भनेको कुरा उनीहरूले मानिरहेका छैनन्, प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्,
त्यही भएर त शेरबहादुर देउवामा त प्रष्ट छ नि,
पार्टीभित्र प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्।
खेलेको थियो। शेरबहादुर देउवा त प्रष्ट छन् नि, नबोल्ने कुरा तपाईँले काममा त ऊ प्रष्टै छ, जे बोल्छ त्यही गर्छ होइन। शेरबहादुर यिनी अरू सबै नेताभन्दा
तर प्रष्ट नेता त गगन थापा हो भनेर भन्छन्।
के प्रश्न छ? तपाईँ अहिले पनि भन्छु प्रष्ट हो भने उता कहाँ कम्पेरेबल हुन्छ र शेरबहादुरसँग? ऊ महामन्त्री, ऊ अध्यक्ष हो नि त, ऊ अध्यक्षमा लडेर जिते बाबा मान्ने कुरा हुन्छ। अब त्यसको लागि लड्नु पर्थ्यो भन्ने मेरो, मैले गगनको पक्ष र विपक्ष भने यो कुरा मिलेन है। तपाईँले के कन्फ्युजन पार्नुहुन्छ समाजमा होइन? तपाईँले जे जे कुरा गर्नुहुन्छ भित्र गएर बाहिर गएर बोलेर त तपाईँको ओठे जवाब त अर्कोले अर्को शेरबहादुर पो नदिने भएर हो त। अर्को भएको ओलीसोली भएको भए त्यहीँ न्याचेर ठिक पारिदिन्थ्यो
शेरबहादुर बोल्दैन भनेर गगन थापालाई।
होइन। तर
यदि गगन थापा नेकपा एमालेमा हुन्थ्यो भने अहिले ओलीले
खतम पारिदिन्थ्यो। तर शेरबहादुर गर्दैन नि, मलाई थाहा छ नि त। यो काङ्ग्रेस भनेको के हो भने धेरै बिचरा धेरै चिजको मान्छे छिर्ने कुनै हार्डलाइनर पार्टी होइन नि।
फ्लेक्सिबल पार्टी।
फ्लेक्सिबल पार्टीमा फ्लेक्सिबल कुरा गर्नुमा उसले 75 वर्षको बुढो हो, 15 वर्षदेखि राजनीति गरिरहेछ, यी उमेर त जन्मेकै थिएन नि। यो त तपाईँले हेर्नु होला, पढेको पनि हो, धेरै अरू अरू देख्छु, अरू अरू जस्तो दाजुभाइ सबै त सामान्य गृहस्थी गरेर बसेको छन्, एकदम ल्याएको पनि देखिन्न। श्रीमती त पहिलेदेखि यता भएको हुनाले खासै नातावादीहरू पनि शेरबहादुरको देखिन्न के, अरू सबको त छ त भा देखिन्छ, सबका सबका खुल्ला खुल्ला देखिरहेको छ त।
जसरी अरू ठुला शीर्ष नेताहरूमा हाबी भइरहेको छ।
हामी त त्यो त अचम्म लाग्छ, के कुरा भन्नुभएको? कोइराला अनि कोइराला सारा नाताको नाता थियो जताततै, प्रतिपक्ष पनि सत्तापक्षमा पनि यता पनि उता पनि कोइराला देखिन्छ। अहिले देख्नुभयो न, एउटा कोइराला यता पक्षमा छ सुजाता, एउटा कोइराला शेखर छैन विपक्षमा छ त्यही, मनिषा राजा पक्षमा छ,
शशाङ्क कोइराला यता
शशाङ्क यता झन् शेरबहादुरतिर छ। अनि तपाईँको त्यहाँभित्र कोइराला परिवारभित्र त भाँडाले जस्तो देखिन्छ बाहिरबाट, तर भित्र त्यस्तो होइन कि त्यो जहाँ पुगे पनि दुध पोखिने कहाँ भागमै थालमै गएर आएको बसाएको छ तिनीहरू चलाएको इन्डिया पारिवारिक विरासत जे गरे पनि त्यही आउँछ, त्यहाँ फर्केर घुमेर आउँछ।
पारिवारिक विरासत।
त्यो चाहिँ के सिक्यो भने ओलीको त त्यो नाताहरू त्यस्तो देखिँदैन, तर के भने सबै झापा देखिन्छ के। तपाईँले अस्ति देखेँ त 20 जना त मेन मेन पोजिसनमा झापाको थियो उहाँको प्रधानमन्त्री बेलामा। तपाईँ यसरी कब्जामा छ कि देशका चाहिँ 80% बजेट आफ्नै वरिपरिको मान्छेको कब्जामा छ, प्रधानमन्त्रीको कब्जामा त हुँदैन। मन्त्रीहरू हुन्छ, आयोग हुन्छ, त्यो तपाईँको चाहिँ विभिन्न किसिमको संस्थान हुन्छ, सबमा आफ्नो चाहिँ कब्जा भइसकेपछि त होल बजेट कब्जामा छ नि। अनि प्रधानमन्त्रीको कब्जामा त हुँदैन नि त। प्रधानमन्त्री क्याबिनेट बैठक
तर केपी ओली सरकारबाट बाहिरिसके पछाडि आज पनि उनको दम्बा उत्तिकै छ।
होइन, ऊ त्यो शैली हो कि दम्ब भएर त के हुने हो। हामीले चुनावमा त्यसपछि चुनावमा भएको छैन, चुनावपछि सबैले आफ्नो आफ्नो तौल थाहा पाउँछन्।
चुनावमा हामी जसरी पनि हामी एक्लै एक क्विन्टल हौँ, पाँच दलीय गठबन्धन भनेको एकुन किलाका ढक हुन् भनेर भनिरहेका छन्।
हो, अब त्यो रमाइलो छ, उसको शैली हो, रमाइलो हुन्छ नि त सुन्दा सम्झिँदा तर मान्छे आजकल हाँस्छन् कि, पहिला चाहिँ नि साँच्चैकै हाँस्थे, पेटैबाट हाँस्थे, अब चाहिँ नि उपहास गरेर हाँस्छन् कि किसी त्यो हाँसेको हाँसेकै हो, हाँसेको हेरैमा हेर्दा हाँसेकै हो।
सुन्दर रमाइलो लाग्छ। खिसी टिउरी गरेर।
त्यो एउटा उपहास गरेछ, एउटा चाहिँ दिललाई चाहिँ छोएर हास्य व्यङ्ग्य कलाकारहरूले हास्य गर्छ नि, हामी हाँस्छौँ नि, तपाईँलाई गाली गरिरहेको छ तपाईँ हाँसिरहेको हुन्छ, किनभने तपाईँ दिल छुन्छ नि त। तर चाहिँ नि खिसीटुरी गऱ्यो, उपहास गरे जस्तो हाँस्यो र हाँसिदियो भने कति नराम्रो हुन्छ। भइरहेको छ यही एक्सट्रिम। तपाईँको बढी खुवाउनु भयो भने कुनै पनि अमृत पनि चिनी पनि तितो हुन्छ भनेर उखान छ नि त। एउटा शैली हुन्छ, कुनै बेला हुन्छ, कुनै बेलामा तपाईँ काउन्टर गरेको गऱ्यो, स्ट्यान्ड लिएकोले गर्नुपर्ने बेलामा ओलीले नगरेको भने होइन। ओली प्रधानमन्त्री हुनुको मेन कारणै दोस्रोचोटि त्यही स्ट्यान्ड हो, सबै सक्यो। अब के स्ट्यान्ड भने नेता जतिलाई गाली गर्दै हिँड्ने, जथाभावी बोल्दै हिँड्ने, नचाहिने उपमाहरू होइन गर्दै हिँड्दाखेरि के देखियो भने ओरिजिनल क्रिएटिभ थिङ्किङ के हो त नेताको, हामीले त हेरिरहेको छौँ नि
तर अझै पनि उनले के भन्छन् भने सुखी नेपाली समृद्ध नेपाल बनाउने अभिलाषा हाम्रो हो, हामीले नै बनाउँछौँ, धरहरा हामीले बनायौँ, रानी पोखरी हामीले बनायौँ।
होइन। ठिकै ठिकै हुन्छ बना। अब हो तपाईँ धरहरा बनाएर सुखी र समृद्ध नेपाल बन्यो, रानी पोखरी बनाएर बन्यो, टावर हजारभन्दा बढी टावर बनिसक्यो बन्यो, के बन्यो? तपाईँले बनाउँछु भन्ने कुरा र बन्यो कि बनेन भन्ने कुरा हेर्नुहोस् न। रेल बनाएर उहाँ समृद्धि आइसक्यो, 9-9 अरबको रेललाई खर्च भएको छ, त्यो 34 किलोमिटरमा 9 अरब खर्च भएको छ, 1 अरब रेलकै छ, 8 अरब चाहिँ रेलको मार्ग छ। व्यवस्थापन करिब करिब वर्षको 15-20 करोडको व्यवस्थापन खर्च लाग्छ, त्यो आम्दानी हुँदैन 5-6 करोड पनि भन्ने
तपाईँ हिजोकै संवाद ओलीको सुन्नुभयो भने अब नेपालको यात्रा भनेको अन्तरिक्षसम्म हुनुपर्छ। अब त्यस्तो महत्त्वाकांक्षी, त्यत्रो ठुला सपना देखाउने।
होइन। त्यो यात्रा पनि तपाईँले को कसरी हुन्छ त्यो भनेको कसो भने तपाईँ अन्तरिक्ष यात्री बन्नको लागि तपाईँ तालिम लिनुपर्छ, खुल्छ, गइरहेको छ नि त विभिन्न देशका मान्छे अन्तरिक्षमा। तपाईँ अन्तरिक्षमा जाने जाने ओली जाने एमाले जाने त होइन होला नि, यहाँका वैज्ञानिक युवाहरू यसको तालिम प्राप्त मान्छे जाने होला नि त। अनि त्यो बनाउने मान्छेले ओलीको टेक्निकल युनिभर्सिटी खोले भए हुन्थ्यो, एमाले खोले भए हुन्थ्यो त, खै त त्यहीँ रिसर्च गरे भए हुन्थ्यो त। कसलाई रिसर्च? 5 पैसा महावीर पुनलाई 5 पैसा त दिएको छैन। महावीर पुनले उठाएको संसारभरि दान दिएको पैसा सरकारलाई कोभिडको बारेमा सारा पिपीदेखि त्यो चाहिँ भेन्टिलेटर बनाउने के बनाउने सब महावीर पुनको टिमले बनाइदियो सिटीमा। त्यो एमालेको टिमले बनाएको हुन्थ्यो नि त, वैज्ञानिकहरू साइन्टिस्टहरू त्यत्र त्यत्र भएको रहेछ भने काङ्ग्रेसले बनाएको हुन्थ्यो नि त, माओवादीले बनाएको हुन्थ्यो त। यिनीहरूको काम के? यिनीहरूको काम यस्तै भुलभुलिया गरेर सत्तामा पुग्ने, अनि सत्तामा 10 नङ्ग्रा गाडेर करमाथि जनताको तिरोमाथि काटेर अनि त्यो पैसा दियो भने मैले दिएँ भन्ने।
अब त्यत्रो हिजोको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व मूल नेतृत्वमा केपी शर्मा ओली थिए, तीन टुक्रा बन्यो, पूर्व एमाले, पूर्व माओवादी र समाजवादी माधव कुमार नेपालले लिएर निस्के।
यिनीहरूको एक पैसा पनि यिनीहरूको छैन, भित्रै पनि विभाजित छ, त्यो नटुक्दिएको मात्रै हो, भित्रै पनि 10 भाइहरू छन् नि, ती विभाजित नै छन्।
अब त्यति तीन टुक्रा हुँदै गर्दा पनि तीन टुक्रा भएको पार्टी बिचमा पनि एमाले अब कमजोर बन्ने भयो, एमाले चाहिँ पत्तासाफ हुने भयो भनेर आम मान्छेले मूल्याङ्कन गरेका थिए। तर ओलीको दम्मले, ओलीको त्यो हुङ्कारले एमालेलाई फेरि एक किसिमको पार्टी इस्टाब्लिस गर्यो त।
अनि के हुन्थ्यो र? चुनावले नै देखाएको एमाले बलियो भने के हो? तपाईँ त्यही 100 जना सांसद हेरेर हो होइन, 100 जना सांसद त हो नि। अब सांसद त अब आउने चुनावमा नै थाहा हुने भयो। अहिले बिचमा तपाईँ
हामी त कुनै मानेमा कमजोर छैनौँ, हामीले अधिकतम सिट जित्छौँ।
त्यो त सबैले भनिरहेछन्, त्यो सबैले भन्छ। चुनावमा जानेले खेलमा मैदानमा चाहिँ म हार्छु भनेर कोही पनि जान्न, मै गए पनि जान्न। हार जित त जनताले गर्नु, आफै जित्ने पनि होइन, आफ्नो कार्यकर्ताले भोट हालेर जितिन्छ र भनेको हो। कार्यकर्ता त दौड्छ, कुद्छ, भन्छ, फकाउँछ, हात जोड्छ होइन, विभिन्न आफ्नो नेटवर्किङ युज गर्छ। भोट हाल्ने त जनताले होला नि, कार्यकर्ताले हालेर भोट कसैले पनि जित्दैन, कुनै दलले कुनै नेताले जित्दैन। कति हुन्छ कार्यकर्ता? कति हो? 2500। उसको महाधिवेशन प्रतिनिधि कति हो?
तर उनीहरूले आफ्ना भिजनहरू, आफ्ना एजेन्डाहरू जुन किसिमबाट सर्कुलेसन गरिरहेका छन्, उनीहरू साइबर सेना छ, विभिन्न टेक्नोलोजीको प्रयोग गरिरहेका छन्। हिजो मात्रै युवासँग म भन्ने विचार गोष्ठी आयोजना गरेका थिए, जसमा 6-7 हजार युवाहरूसँग उनी बसेर संवाद गरे। उनीहरू नयाँ नयाँ प्रविधिको अथवा भनौँ शक्तिशाली राष्ट्र, विकसित राष्ट्रहरूले जुन नीति अवलम्बन गर्छन् त्यो नीतिलाई क्याच गरिरहेको देखिन्छ।
मलाई त्यस्तो केही पनि लाग्दैन। यो नेपालीहरूले नीतिमा भोट हाल्ने होइन, कसैको विरुद्धमा भोट हाल्छ कि। नेपालीहरूको मानसिकता कस्तो छ, साइकी भन्छ। साइकी नेपालीहरूको कस्तो भने सकारात्मक राम्रो कुरा गर्ने भोटै हाल्दैन, विरोधमा भोट हाल्छ। ओलीको चरित्र के हो भने विरोध हो के, अहिलेबाट सुरुदेखि हो।
पार्टीमा जबदेखि छ ऊ पार्टीभित्रै प्रतिपक्षी हो। कहिले कहाँ के घुम्दै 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 फिर्दै गरेर अध्यक्ष भएको होइन भने त्यो पार्टीभित्र अझै पनि प्रतिपक्षी भएर बस्थ्यो होइन। त्यो भूमिकामा एउटा के भयो भने अब यो विभाजित पार्टी भएको भए होइन, कम्युनिस्टहरू विभाजित हुँदाखेरि धेरै मत विभिन्न जोड्दाखेरि धेरै मत ल्याए पनि सत्तामा जान सकेन। अनि यसको एउटै उपाय हो, यसको सरकार चलाउनलाई पार्टीलाई एकीकृत गर्दै लैजाने। एमाले भने पनि एकीकृत गरेको हो नि त 47-48 सालमा, त्यो त माले थियो, मार्क्सवादी भएको एकीकृत गरेको मनमोहन अधिकारीहरू मार्क्सवादीलाई ल्याएर होइन।
एकीकृत मार्क्सवादी लेनिनवादी त हो नि।
त्यसले गर्दाखेरि के भने हामीले के बुझ्नु पर्यो भने यो सबै कुराले होइन, यो सबै कुराले नेपालमा नेपाली नेता जनताले नेपाली नेता यो अहिलेका बहुदलीय नेतालाई 3-4 दशकदेखि देखिसके। उही अनुहार उही रक्सी हो, कुरा मात्रै बोतल मात्रै फेर्न खोजे जस्तो देख्छ, रक्सी सेम हो। अहिले यिनीहरूलाई 3.5 दशक त हामी हेरिरहेको छौँ नि। जसले 3.5 दशक जसले आफ्नो जवानीमा ऊर्जाकालमा देशलाई केही गर्न सकेन त्यसले बुढेसकाल रोग बालेर हिँड्नै नसक्ने अवस्थामा देश बनाउँछ भनेर कसले बताउँछ? म कसैलाई पनि बताउँदैन। अहिले कुनै पनि नेताले यदि अलिकति राजनीति आफ्नो दलभित्र त नेतालाई चाहिँ नि चुनौती दिने मान्छे छैन, जहाँ चाहिँ नि वफादारिता दासत्व र मात्र हेर्छ, त्यो किन त्यो दलमा बसिरहेको छ प्रश्नै छैन। त्यस्तो कुरामा ल्याएर तपाईँले कोसित वार्ता गरे, कसरी भाषण गरे, यो मिडिया खपतको लागि मात्रै हो।
तर होइन, दम्ब र हुङ्कार त हराएको छैन उनीहरूको।
त्यो त स्वभाव छ नि। तपाईँ देख्नुभएको त इराक वारमा अमेरिकाले लगेको
उनीहरूको आफ्नो स्ट्रेन्थ अझै पनि बलियो छ भने देखाइरहेका छन्।
तपाईँले वारहरू हेर्नु भएको छ कि भएको छैन? इराक वार हेर्नु भएको छ नि त, तपाईँ कति हेर्नुभयो इराक वार धेरै वर्ष अगाडि। तपाईँको इराकमा सबै सकिसक्यो, त्यहाँको चाहिँ डिफेन्स मिनिस्टरले इन्टरभ्यू BBC CNN हामीले अमेरिकालाई खेदिसक्यौँ, उनीहरू हारिसक्यो गयो भनिरहेकै छ क्या। कहाँ चाहिँ सद्दाम हुसेन लुकेर आफ्नो गाउँ टिग्रिस भन्ने कहाँ त्यो टनलभित्र भित्र लुकेको खोज्दा खोज्दा नभेटाएर त्यो त्यहाँको आर्मीले भेटाएर त्यो दुलोभित्र छिरेर तानेर लिएर आएको छ। तपाईँ हेर्नुहोस् यो लडाइँमा के भन्छ भने तपाईँ युक्रेन हेर्नु भने ध्वस्त भइसक्यो तर हारा छैन। युक्रेन के भयो, केही छ बाँकी? दुनियाँभरि खरबौँ डलर त हालिसक्यो नि त, तर ऊ भने हारा छैन नि त। हार्ने भनेको र जित्ने भनेको कस्तो कुरा भने निर्णायक बिन्दुमा थाहा हुन्छ। त्यो चाहिँ नि जहिले पनि त्यसैले हामीले यस्तै हुङ्कार दम्बी यस्तै त्यो सत्ताको चरित्र हो।
तपाईँले देखेकै हुनुहुन्छ, अब गोकुल बास्कोटा जस्तो नेताले जसलाई 70 करोडको त्यो अडियो टेपको जुन प्रकरण आएको थियो, उनले 70 करोड होइन हामी 70 अर्ब अर्ब हानिदिया हो भनेर खुलेआम सार्वजनिक कार्यक्रममा भनेका छन्।
पैसा छ नि त, त्यही हान्नलाई त सत्तामा चाहियो। हिजो पनि हान्नको लागि सत्तामा गएर हाने, अब पनि सत्ताको लागि हान्ने हो। अब त्यो युवालाई भाषण गरेर के के गरेर त्यो त त्यो बहानाबाजी हो नि, होइन? अरू देशमा भएको भए तपाईँले अहिले च्यापै समातेर थुनिसक्थ्यो।
सत्तामा पुग्ने।
यो देशमा त शासनै छैन नि, त्यो भनेको भरमै थुनिसक्थ्यो। तपाईँ देख्नु भएन त्यहाँ पनामा गेट्स काण्डमा त्यो पनामा पेपर आयो, पेपर आएपछि पाकिस्तानमा प्रधानमन्त्री थियो नवाज शरीफ, उसको नाम पनि आयो, मुद्दा भयो, सर्वोच्च अदालतले जेल ठोकिदियो, कति जेल ठोकिदियो, भाग्यो। आधा यसलाई प्रधानमन्त्री बर्खास्त गरिदियो, जेल ठोकिदियो, भागेर भारत अहिले विदेशको विदेश अझै पनि उतै छ। त्यसपछि पछि चुनाव भयो, यो इमरान खानले चलायो, संयुक्त सरकार चलायो, 4.25 वर्ष भएछ। अब यसमा फेरि उनीहरू उता बाहिर बाहिरको मिले, त्यो जानी दुश्मन पिपिपी भुट्टो र नवाज शरीफको मिले र अहिले सरकार बनाएको थियो। अब त्यो मिल्दै नमिल्नेहरू जस्तो तपाईँ अघि भन्यो माओवादी र मिले डाल्यो, किनभने त्यहाँ अन्तर्राष्ट्रिय प्रभाव पनि पर्यो।
अहिले अल्पमतमा परेर नवाज शरीफ इमरान खानको सरकार ढल्यो।
तपाईँ अघि भन्दै हुन्थ्यो माओवादी र काङ्ग्रेस नमिलेको भए यहाँ शान्ति नै नआउने, देश रहन्थ्यो कि रहँदैन थियो। गिर्जाको बेलामा शान्ति प्रक्रिया भयो, दुईचोटि प्रधानमन्त्री भयो शेरबहादुर, त्यसपछि यो चाहिँ नि माओवादीको समर्थन भएको अघिल्लो पटक पनि हो, अहिले पनि हो। र यसको खेलाडी अगाडि प्रधानमन्त्री बनाउनु पर्छ, म सबैको जिम्मा लिन्छु भनेर कुदेको कुदो गर्ने पनि प्रचण्डै हो नि। र एउटा ख्याल गर्नुहोस्, माओवादीको मान्छेहरू कसैसित गठबन्धन गरेपछि यिनीहरू सबभन्दा इमान्दार यिनीहरू हो, वाट्टै एक छत्र भोट हाल्छ। तपाईँ एमाले पनि आफ्नोलाई भोट हाल्दैन, काङ्ग्रेसले पनि आफ्नै कृष्णप्रसाद भट्टराईलाई हराएको घर बसी बसी, हामी कथा थाहा छ होइन, अहिले पनि हाल्दैन। तपाईँ देख्नु जसरी बोल्छन् यो आफ्नो आफ्नो प्यानललाई विकसित गरेर त्यो शेरबहादुरको प्यानललाई मेयर उठेछ भने त्यो उठेछ हरा भने त हुन्थ्यो होइन। अनि अर्कोले पनि त्यस्तै भन्दैन,
भनिसकेपछि अब चुनावी तालमेलमा माओवादीका कार्यकर्ता, माओवादीका शुभेच्छुक जसले हँसिया हतौडामा भोट हाल्छन् उनीहरूले रुखको चुनाव चिन्हमा जहाँ तालमेल भएछ उनीहरूले आँखा चिम्लेर हाल्छन्।
आँखा चिम्लेर वा त एमालेलाई पनि यसैले हालेको जिताएको, जुन सिटहरू जित्यो भन्छ नि, एमाले आधाले पनि माओवादीलाई हालेको छैन गएको चुनावमा। त भोट गन्तीबाट थाहा हुन्छ सबै। हेर्नुहोस्, कुनै पनि भोट गन्ती गरेर हेर्नु कुनै ठाउँमा तपाईँको जुन भोट
तर कङ्ग्रेसहरूले हँसिया हतौडामा हाल्दैनन्,
होइन हालेछ त पुरै सबैले हाल्दैन, कुनैले पनि हाल्दैन, हँसिया हतौडाले बाहेक।
पुरैले हाल्दैनन्।
ऊ जोसित गठबन्धन गर्छ त्यहाँ भोट हाल्छ।
त्यो इमान्दारिता।
त्यो इमान्दारी छ, त्यो सङ्गठन जति त्यो पनि धेरै फुट्यो नि त होइन, त्यो दल पनि धेरै फुटेको छ नि। तर के भने त्यो एउटा लिएर बसेछ के भयो, यो परिवर्तन गर्ने, यो आजको दिन ल्याएको होइन, आज राम्ररी पो चलेन, यो ल्याएको यसको ओनरसिप लिएको त माओवादी मात्रै त हो नि, कसैले पनि यो ओनरसिप ल्यायो। तपाईँले प्रचण्ड कमजोर भएको दिन, यो भएको दिन सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्ष गयो भन्ने बुझ्नुहोस्, समानुपातिक समावेशी सबै जान्छ,
प्रचण्डको नेपाली राजनीतिबाट अस्तित्व समाप्त भयो भने यो व्यवस्था पनि सकिन्छ।
सबै गयो। उसैले थेगेको छ। मैले त्यसैले भन्ने कतिपय भन्छ प्रचण्डजीले हामीलाई चाहिँ सङ्घीयता उल्टाउने हो त, त्यो त तपाईँले यसलाई जसरी ल्याउनु भयो होइन, यसलाई परिवर्तन गर्नको लागि जुन योगदान जसरी सबै लाग्नुपर्ने थियो, नलागेपछि यो त काम त गरेन नि त। सत्तामा एउटा वर्ग गयो, अर्को वर्ग पस्यो, प्रतिनिधित्व भयो, त्यो भएर त देशले राम्रो गर्यो भनेर त कसैले भनेको छैन। झन् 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 तपाईँहरू चाहिँ नि विभाजित हुँदै जानुभएको छ, झन् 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 सङ्कट भयो, यस्तो हुन्छ। कुनै स्थिर राजनीति, स्थिरता राजनीतिक चाहिँ नि सिस्टममा बसेको ठाउँमा त झन् सजिलो सजिलो हुँदै जाने हो कि झन् झन् कम्प्लेक्स हुँदै जान्छ। तपाईँ बिरामी डाक्टर कहाँ लिएर जानुभयो, पहिला ठिकै थियो, त्यहाँ आइसियुमा लग्यो, अब तपाईँलाई गाह्रो भयो, त्यसपछि भेन्टिलेटरमा गयो, ठिक भएको हो कि उपचार त उत्कृष्ट उपचार भएको हो, तर तपाईँ ठिक भएको हो कि बिरामी बढ्दै गएको हो, त्यस्तो किसिमले भइरहेछ। त्यो यहाँ राजनीतिक ब्यारोमिटर प्रेसर त ठिक छैन, सुगर पनि ठिक छैन। अनि तपाईँ यस्तै यस्तै बिरामी देख्नुहुन्छ, कहिले आफ्नै विरोध गर्छ, कहिले त्यसको विरोध। मैले अब कोसित प्रतिद्वन्दित गर्दैछु, प्रतिद्वन्दिता हुँदैछ, मेन कोर इस्यु के हो नै मतलब भएन कि।
तपाईँले एउटा भनेको कुरा चाहिँ जुन किसिमबाट भन्नुभयो भने माओवादीका शुभेच्छुकहरूले, माओवादीका कार्यकर्ताले, माओवादीमा आस्थावान हुने व्यक्तिहरूले, नागरिकहरूले यदि तालमेल भयो भने रुखमा भोट हाल्न पनि तयार हुन्छ, तर रुखकाले हाल्दैनन् भन्नुभयो भने, जसको बलियो प्रमाण भरतपुर महानगरमा उपमेयरमा काङ्ग्रेसको उम्मेदवारले अत्याधिक मत ल्याएर निर्वाचित हुनु पर्यो र रेणु दाहाललाई अब ती मतपत्र च्यातीदेखि लिएर हरेक प्रकरणहरू छन्,
हो हो भन्नुहोस्
त्यहाँ यथार्थ पुष्टि भए जस्तो पनि लाग्छ।
किन त्यो वामदेव गौतमको देख्नु भएन त्यहाँ, त्यो जोड्दाखेरि त्यो अचम्म भयो, कसरी चाहिँ त्यो मत चाहिँ एमालेको मत नगएको त्यहाँ वामदेवलाई पनि जसरी जितेछ काङ्ग्रेस, त्यो माओवादी र त्यो जोड्दाखेरि तपाईँको एमालेको धेरै छ मत, तर भोट त पाएन। यही तपाईँको एनालिसिस गर्नुभयो भने के भन्नु भने त्यो पार्टीले भन्दैमा के भन्दैमा त्यही गर्छ भन्ने कुरा नपत्याउनुहोस्, माओवादी मात्र पत्याउनुहोस्। अब माओवादीको भरमा जितिन्छ भनेर पनि कसैले चाहिँ राख्यो किन माओवादी हार्छ तर अरूलाई जिताइन्छ भन्ने भनिरहेको छ कि, किन यी सबै मिलेर हराउँछन्, उसले त गर्दैन, उसले जिताउँछ। तर के हुन्छ भने राजनीति, स्थानीय तहको राजनीति यताउता भनेको लोकल पोलिटिक्स मिलाउने हो, छोडिदिए पनि हुन्छ। अब प्रचण्ड चाहिँ धेरै तल्लो तहको राजनीतिमा जाँदैन, अलिक माथि माथि नै सोच्ने। शेरबहादुर पनि धेरै माथि माथि सोच्ने नेता हो कि, अरू सबै तल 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 सोच्ने नेता हो नेपालको।
ठुला नेतामा भन्ने, तर सोच चाहिँ तल्लो स्तरमा।
र सोचाइ त धेरै तल छ। तर शेरबहादुर र प्रचण्ड के शेरबहादुर, मैले किन शेरबहादुर भने, शेरबहादुर भनेको एउटा बीबी कोइराला, गणेशमान, महेन्द्र निधि, सुवर्ण शमशेर होइन, भट्टराई, यस्ताको सामिप्यता पाएर सत्सङ्ग पाएर एउटा चाहिँ ग्रुमिङ भएको मान्छे हो कि।
कृष्णप्रसाद भट्टराई।
त्यसपछि चाहिँ तपाईँको हेर्नु होला, त्यसपछिका युवाहरू, काङ्ग्रेसका युवाहरू पनि यदि चाहिँ अब गिर्जासित त धेरै दूरी थियो हेर्नुहोस् होइन, दूरी त राजा जस्तै थियो, धेरै सबैसित मेलजोल गरेर हाहा गर्ने त होइन। शेरबहादुरसित दूरी छैन के, उसको परिवार राणाको परिवार गए पनि दूरी चाहिँ छैन, खास छैन शेरबहादुरसित।
कार्यकर्ताको दूरी छैन।
भेट्छ मजाले भेटिरहेको हुन्छ, हामी पनि भेटिरहेको हुन्छ,